सम्म देखाउँछु। यो खोला कर्णाली खोला पार गर्नुपर्छ बाइक यहाँ राखेर। यहाँ छ मेरो बाइक, अनि सर र हामी जान्छौँ पारी। यता म उभिरहेको ठाउँ भनेको बर्दिया है। यो खोलाभन्दा पारी गयो भने कैलाली। मैले चस्मा कहाँ राखेँ है?
बेच देने को 5.5 लाख में।
ए यहीँ छ त है। कहिले काहीँ त झुक्किने।
बेच
ल त सुजित, सुजित त होइन तुहार नाम?
हाँ।
यस्तो पनि हुन्छ है त। बिच बाटो छ, यत्रो जाम छ। यो चाहिँ गलत हो है, फेरि बहुत गलत हो यो। फेरि
चप्पल किने कहाँ बुवालाई?
चप्पल लगाउनु छैन, केही छैन।
चप्पल र साइकलमा राखेको।
ल न तपाईँलाई 1000 रुपियाँ, यो आमालाई 100 रुपियाँ बिस्कुट खाने। ल हजुरबालाई दारू किनेर लगाइदे। कुनै कुराको पनि कमी गर्न दिनु भएन र हुन पनि दिनु भएन। जे भन्यो भने माछा मासु हुँदासम्म पनि दिल्लीबाट सी कबाब, चिकन कबाब पनि मगाएर खुवाउनु भयो। Thank you so much. अनि त्यसपछि गएँ दाइ राम्रोसँग बस्नु। Okay bye bye, thank. Okay नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, आज मौसम सायद म जाने भनेर होला, मजाको छ। अनि त्यसपछि रेडी भइसक्यो मेरो घोडा, यता पछाडि सामान लादेर पनि रेडी। अनि ठ्याक्कै भाइ आज जाने भन्ने थाहा पायो क्या, फेरि ठ्याक्कै आइसक्यो। के भयो कान्छो भाइ?
हजुर। बाजे दारू मगाएको थियो।
बाजे दारू मागेठ भनेर भन्दैछ।
किन न हजुर?
कसलाई चाहियो तँलाई? ए के भयो?
हजुर।
रोख रोख, अहिले दारू दिउँला तिमीलाई। चलाउन ठिकै भएको छ?
जैविक का हुन्छ।
कसलाई चाहियो? बाजेलाई चाहियो कि नातिलाई चाहियो दारू?
बाजे।
बाजेलाई? ल रोख अहिले एकछिन। अनि यो छ एउटा सानो, यो चाहिँ दाईको लागि चिनो। यो घरमा बस्दा टक्क टी सर्ट र उ लिएर आइदिएको छु मैले। अनि दाई र भाउजू है, 5 दिन लगभग 6 दिन बसियो, आनन्द मजाले आफ्नै घरमा बसे जस्तै, कुनै कुराको कमी भएन, केही पनि कमी भएन। त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much. एउटा मान्छेको व्यवहार हो, व्यवहारले हरेक कुरा फरक पार्छ भने जस्तै उहाँहरूले चाहिँ कुनै कुराको पनि कमी गर्न दिनु भएन र हुन पनि दिनु भएन। जे भन्यो भने माछा मासु हुँदासम्म पनि दिल्लीबाट सी कबाब, चिकन कबाब पनि मगाएर खुवाउनु भयो। Thank you so much. अनि त्यसपछि गएँ दाइ राम्रोसँग बस्नु। अनि आउँदाखेरि म पसौँला अथवा काठमाडौँतिर आउनुभयो भने फोन गर्नु होला है त भाउजू। ल बस्नु है त।
हजुर हुन्छ बाबु,
अनि
ल हुन्छ भाइ, उता फैलिँदै बस्नु।
एकदमै ल यसलाई चाहिँ 100 रुपियाँ चाहियो अरे।
आउँदै गर्नु होला, माया नमार्नु होला।
फेरि
चप्पल किने कहाँ बुवालाई?
चप्पल लगाउनु छैन, केही छैन।
चप्पल र साइकलमा राखेको।
ल न तपाईँलाई 1000 रुपियाँ, यो आमालाई 100 रुपियाँ बिस्कुट खाने। ल हजुरबालाई दारू किनेर लगाइदे।
ए भाडा कम पर्छ भने अहिले फेरि दिउँसो मान्छे भेटिन्न क्या।
ल ल भान्जा, ल बस है त, राम्रोसँग पढ। भयो, पुग्यो पुग्यो। अनि हाम्रो बाबुजूलाई चाहिँ यसो चुरा लाउनलाई
पर्दैन भाइ त।
भएको बाबु हानिदिनु।
राख्नु न राख्नु, के छ त जिन्दगीमा यादगार चिज हुन्छ यो, टक्क राख्नु यो मेरो तर्फबाट। ल गएँ है त दाइ, ल ल हस्, thank you so much.
ल हस् भाइ, राम्रोसँग जानु है, शुभ यात्रा होस्।
कुरो गर्दै गरौँ ल है त बुढा। ल
सर हुन्छ, ऊ तपाईँले भन्नुभएको छ नि।
हजुर, म त्यो कामको लागि म कुरो गरिदिन्छु, बुझिदिन्छु। मैले चस्मा कहाँ राखेँ है?
बेच देने को 5.5 लाख में।
ए यहीँ छ त है। कहिले काहीँ त झुक्किने।
बेच लेहे तो आज।
ल त सुजित, सुजित त होइन तुहार नाम?
हाँ। मानपुर।
हो सुजन, सरी सुजन।
सुजन।
अनि यति राम्रोसँग बोल्छ कतिखेर, अस्ति फेरि एउटा पनि बोलेन।
हाँ हो।
चाउचाउ दिन्छन् कि दिन्नन् तिमीलाई? चाउचाउ बिस्कुट पैसा कहाँ पा
कहाँ कहीं बोते यार, चल लगा तो।
टिना।
दिन्नन्?
टिना ना। टिना।
टिना? अच्छा तिन किन्नु पऱ्यो अरे।
नहीं बेचले मालिक, घरे साइकिल लेके गेल हूँ।
ल यहाँबाट हिँडेँ अब म, बाँकी बाटोमा देखाउँला।
ल त हजुर, कन्टिन्युटी उहाँबाट यहाँ हिँड्दा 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 बल्ल नेपालगञ्ज पुग्यो। अझै पुग्नु पर्ने धेरै टाढा छ। यहाँ त गर्मी, एक त कालो मान्छे म, त्यसमाथि झनै कालो बनाइदिइसक्यो। नेपालगञ्जको प्योर नान अनि चिकन करी, साथमा सलाद, प्याज। कति पर्छ यसलाई? कति पर्छ यसलाई सबैलाई?
110।
110 रुपियाँमा पेट भरेर खान मिल्ने है त। अब यहाँबाट फेरि यात्रा बर्दियाको छ। बर्दिया अब कहाँ कहाँ पुग्ने हो? बर्दिया, चिसापानी, कैलाली, धनगढी, महेन्द्रनगर जहाँ हुन्छ त्यहाँसम्म पुग्ने हो। अनि जहाँ अँध्यारो हुन्छ त्यहीँ बस्ने हो। खामै त ट्राई गरौँ। तातो हो यो, भर्खरै बनाएर राखे हुन्छ यो। कति यतातिर कति बाक्लो त है यो त रोटी भन्छ कि यसलाई के भन्छ? रोटी हो कि तन्दुरी हो? मटन चाहिँ नपाउनु रहेछ त, कतै मिठो रहेछ। यस्तो पनि हुन्छ है त, बिच बाटो छ, यत्रो जाम छ। यो चाहिँ गलत हो है, फेरि बहुत गलत हो यो। बहुत तपाईँहरूले आफ्नो व्यक्तिगत रूपमा ढाल्नु भयो कि सरकारी रूपमा ढाल्नु भयो? अनि व्यक्तिगत यो मिल्दैन नि त। तपाईँलाई कसले अधिकार दियो यो रोडै उ गर्नलाई? अधिकार छैन नि त तपाईँलाई। अनि बाटो खुलाउनु पर्यो। काठमाडौँबाट आइरहेको छु यार यहाँ रातारात भनेर, अनि तपाईँले यस्तो बाटोमा रुख ढलाइदियो भने अनि यो मिल्दैन नि त। यो त व्यक्तिगत भयो नि त। यस्तो छ हेर्नुहोस् यहाँ। ओके ल, यो चाहिँ खोला भनेको योभन्दा यता म उभिरहेको ठाउँ भनेको बर्दिया है। यो खोलाभन्दा पारी गयो भने कैलाली भनेको मतलब यो एउटा कर्णाली खोलाले चाहिँ ठ्याक्कै कैलाली र बर्दियाको सिमानालाई छुट्याएको छ। तर पहिलाको भन्दा एकदमै नराम्रो भएछ। पहिला त यहाँ आउँदासम्म बाटो एकदमै राम्रो थियो, तर अहिले चाहिँ एकदमै सबलाई सोध्नुपर्ने रहेछ क्या। अनि ऊ उहाँ छ किस्ती हेर्नु है। अब यो मेरो बाइक छ नि, काठमाडौँबाट आएको बाइक, अब यसलाई त्यसमा राख्नुपर्छ अनि यो खोला तार्नुपर्छ। कति लाग्छ रे दाइ?
70 रुपियाँ।
70 रुपियाँ है बाइक र मान्छेको
एउटा मान्छे र एउटा बाइकको 70, दुईटा मान्छे एउटा बाइक।
70 भनेपछि म एक्लै छु भनेपछि 70 रुपियाँ। तपाईँले पनि 70 तिर्ने हो?
हो सर।
त्यो पछाडिको सामानको लाग्दैन?
लाग्दैन, लाग्दैन।
लाग्दैन, तर बाइक र मान्छेको लाग्यो।
हजुर।
ओके, भनेको मतलब यस्तो छ। हुन त उहाँ पुल पनि छ, यहाँबाट जानै पर्छ भन्ने छैन, तर यहाँबाट सर्टकट पर्ने पनि धेरै मान्छेलाई पर्छ होइन, त्यही भएर मान्छे यहाँबाट जान्छन्। नभए त उहाँ कोठियाघाटको पुल पनि छ है, त्यहाँबाट पनि सर्लक्कै जान सकिन्छ टिकापुर पुग्नलाई। सती बजार भएर जानुपर्छ, फेरि डाइरेक्ट टिकापुर पुगिँदैन। तर यो ठाउँ भनेको फेरि ठ्याक्कै डाइरेक्ट टिकापुरको मुटुमै पुगिन्छ है। यो चाहिँ भन्न चाहेँ। अब पुरानो बासी भएर म चाहिँ खक्रौला कसले कसले चिन्नुहुन्छ, त्यहाँ चाहिँ जन्मस्थान खक्रौला भन्दा पनि नारायणपुर 9 बैदी भन्ने ठाउँमा चाहिँ मैले जन्मेको हो। त्यसपछि हामी सुर्खेत गयौँ अनि त्यसपछि अहिले चाहिँ यो मेरो लागि नयाँ ठाउँ भएको छ, एकदमै नयाँ ठाउँ।
डर छैन, के डर हुन्छ?
पौडी खेल्न सक्नुहुन्छ?
मजाले।
अनि बाइक खस्यो भने
बाइक खस्यो भने उनीहरूको जिम्मा हुन्छ।
ए उनीहरूको जिम्मा हुन्छ हो?
हो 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 हो।
हो हो, साँच्ची हो?
70 रुपियाँ लिएपछि त 30 रुपियाँ मान्छेको, 50 रुपियाँ बाइकको लिएपछि त जिम्मा हुनु परिगयो नि।
त्यो पनि हो त है, किनकि हामीले अब सम्पूर्ण पैसा उनले चाहे अनुसारको पैसा तिरेर गएको छ भने त हामीलाई सुरक्षित त हुनु पर्यो नि त, हो कि होइन भन्नु त?
हो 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 हजुर।
हो नि।
यो चाहिँ गेरुवा गाउँपालिका र टिकापुर नगरपालिकाको बिचमा सम्झौता भएर यहाँ चाहिँ ठेक्कामा यो नदी तार्ने काम भइरहेको छ।
तपाईँ कति अहिले पनि यो ठेक्कामा लिने गर्छ है?
हजुर हजुर।
अनि तपाईँले दिनमा कतिचोटि ओहोर दोहोर गर्नुहुन्छ?
कहिलेकाहीँ दुईचोटि पनि हुन्छ, कहिलेकाहीँ अब बिहान।
एकचोटि पनि हुन्छ। रातो घाम आइसक्यो अनि चट्ट उहाँबाट सवारी ल्याएर हाम्रो डुङ्गा आइसक्यो है। अब यही डुङ्गामा चाहिँ हामीले चट्ट आफ्नो बाइक राख्ने हो अनि चट्ट जाने हो है। आयो नेपालको झन्डा, चट्ट लाएर यहाँ अनि बाइक राख्ने है यहाँबाट। ल अब यो अनि यहाँबाट चाहिँ जाने। अब म चाहिँ ठ्याक्कै कर्णालीमा है, नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी। अनि यसमा धेरै ठाउँमा पुल पनि बनाएको छ, अथवा कैलाली र बर्दियालाई जोड्ने धेरै ठाउँमा बनाएको छ होइन। तर यो ठाउँमा चाहिँ यस्तै जानुपर्छ है।
सबै बाइक टक्क डुङ्गामा लाद्ने अनि टक्क ऊ त्यो पारी पुग्नुपर्छ डुङ्गामा है। एउटा बाइक र एउटा मान्छेको 70 रुपियाँ पर्छ अरे।
पुल बनना है, आगे बनना है, पुल चालू वो बनना है,
ए उहाँ पुल पनि चालु छ?
नहीं चालू नहीं, बनना है, बनना है, चालू बना रहे हैं।
बन्द है मतलब? ए बन्दैछ। ओके, त्यहाँ अगाडि चाहिँ अब यो सम्बन्ध त यो धेरै समय नगर्नु पर्ला, अगाडिबाट पुल पनि बन्दै रहेछ भनेर भन्नुभयो उहाँले है। पुल बन्दैछ हो?
हाँ,
हो, कति भयो पुल बने?
2 साल हो गया बना।
यहाँ के लिएर आउनुभयो?
फल फूल
फलफुल, स्याउ सुन्तला छ,
नहीं, अनार हो
अनार मात्रै, अरू केही पनि छैन।
और सब
ओके, भनेपछि अब कति रुपियाँ लाग्छ तपाईँलाई?
अनार को 350,
नै यहाँबाट पारी जानलाई 40 रुपियाँ, अनि हामीलाई 70 रुपियाँ।
हमारे 40 रुपये। हाँ, साइकिल।
बाइक र साइकल ए फरक। ओके, बाइकको चाहिँ 70 रुपियाँ अनि साइकलको चाहिँ 40 रुपियाँ। हेर्नु होला है त, म पारी पुग्दासम्म देखाउँछु। यो खोला कर्णाली खोला पार गर्नुपर्छ बाइक यहाँ राखेर। यहाँ छ मेरो बाइक, अनि सर र हामी जान्छौँ पारी। यहाँ आफ्नो साधनमा बस्यो होइन। यो साधन चाहिँ आफ्नो तपाईँको रिक्समा हुन्छ है। फेरि तपाईँले सक्नु भएन भने तपाईँको आफ्नै रिक्समा हुन्छ। यस्तो छ फेरि खोला अगाडि होइन। यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, लगभग 7वटा बाइक छ। एउटा बाइक त छँदैछ जिन्दगीको कमाई, त्यसमाथि जिन्दगी सर्वस्व आफ्नो जिन्दगी छ, विकल्प बास सत्य, त्यही जान्नुपर्ने छ सबैजना।
विकल्प सत्य छ, सत्य सत्य। हजुर,
गाह्रो लाग्दैन दाइ सधैँ आउँदा?
गाह्रो लाग्छ त, बाटो अप्ठ्यारो छ। अब एक वर्षको मात्रै टाइम छ,
अनि यो अहिले त ठिकै छ, बर्खामा अनि कत्रो हुन्छ, यहाँबाट उहाँसम्म हुन्छ फेरि।
बर्खामा त साह्रो गाह्रो छ, कम्तीमा दुईवटा नाला हुन्छ।
अनि
यो अब एक वर्षको लागि मात्रै दुःख अप्ठ्यारो छ होइन।
ओके,
जहाँसम्म 83को असोजभित्र चाहिँ यो ठेकदारले चाहिँ पुल हस्तान्तरण गर्ने भन्ने विचार छ।
पुल चाहिँ कहाँ बन्दैछ दाइ?
यो 14 पिल्लरको पुल होइन, सत्य पुलको जस्तै छ।
अगाडि है। ओके ओके, हामी चाहिँ सबैजना बाइकमा छौँ। यहाँ हेर्नु, यता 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 सबैजना सबैजना है, यता पनि हेर्नु सबैजना। अनि यहाँ खोला छ। अब हामी पुग्यौँ पारी, चट्ट लाएर अनि बाइकमै टक्क पारी झर्ने। पैसा दिनुपर्छ हो। यसो भिडियो बनायो भने त थोरै कम हुन्छ होला नि त, के हुन्न?
थोरै कम अब इच्छाले दिनु।
कति दिउँ कि फ्रीमा पनि हुन्छ होला नि त कहिलेकाहीँ त, यसो सपोर्ट गर्ने मान्छेलाई त।
अब दिनु पर्यो।
तपाईँको इच्छा है फेरि, नाइ तिर्नुपर्छ भने म तिरेँ, नाइ हुन्छ ल जानु भन्नुभयो भने म गएँ, के भन्नुहुन्छ?
अब हजुरहरूको इच्छा।
होइन होइन, तपाईँको इच्छा, तपाईँको इच्छा, तपाईँले सोधे।
अब हाम्रो 4-5
अब पत्रकार हो, नाम के भन्नु हो?
ओहो, हिमेश नेउपाने मेरो नाम।
मैले दिनु पर्यो
पर्दैन, म आफै दिन्छु, बस उहाँले जस्ट रमाइलोको लागि सोधे।
गेरुवाको
न न तिर्नुको लागि त मसँग छ, जस्ट सोधे मात्रै उहाँलाई के गर्नुहुन्छ उहाँले भनेर।
मैले त भावनाको हिसाबमा सहयोग गर्नु मिल्थ्यो नि।
नाइ it's okay. ल हामी चाहिँ झर्ने भयौँ है, कर्णाली तरेर यहाँ पैसा लिन आउनु भएको छ। ल भन्नु।
ल अब हजुरहरूको इच्छा।
पत्रकारलाई मैले सहयोग गरेँ भन्नु न,
अब हाम्रोमा दिनमा 10 जना पनि स्पेसल तर्या हुन्छ।
ओके
अब हामी बोल्न पनि बोल्दैनौँ।
पत्रकार महोदय सबैलाई समाजसेवा गरिरहेको छु भन्नु न।
अब हजुरहरूको इच्छा, दिने भयो दिनु, नदिनु माग्नु पनि माग्दैनौँ है।
ओके, होइन नदिने भन्ने कुरो हुन्न, भनेको मतलब मैले यति मात्रै भनेको थिएँ कि हामीलाई सहुलियत हुन्छ कि हुन्न भनेर भनेको थिएँ। दिन त म सबै दिन्छु नि, अब केही पनि छैन। Thank you so much, तपाईँले यो भनिदिनु भयो खुसी लाग्यो। हामी चाहिँ वारी आइसक्यौँ है। अब यहाँबाट चाहिँ कैलाली सुरु, त्योभन्दा पारी चाहिँ बर्दिया, योभन्दा अगाडि चाहिँ कैलाली सुरु है। मैले चाहिँ पैसा दिएँ, उहाँले चाहिँ लग्दैन भन्नुभएको थियो, तर मैले दिएँ।
ल कुरो जाउँ है।
हस्, thank you. ए यसरी चाहिँ तार्नुपर्छ पुरै गाडीमा बसेर सर्लक्क पारी। हेलो, एक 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 घची बोल न, हिमेश नेउपाने बोल न एक घची। ओके, थोरै आइम आगे। Okay, bye bye, thank you. कति माया, thank you so much.